प्रश्न गर्नु भएको छ यस अध्यायले। प्रभु म एउटा कुरा सोधौँ भाइ, 7 दिनमा मर्ने अगतिमा पर्ने नरकको वास हुने यो मैले थाहा पाएँ, अब मेरो उत्तम गति त हुनेवाला छैन भन्दा होइन राजा नआत्यो, यो 7 दिनको मितिमा तिमीलाई पवित्र बनाइदिन्छु, अमर आत्माको अनुकम्पा तिमीलाई प्रदान गराउँछु। सुन्यौ न, तर राम्रोसँग अध्ययन गरेर जाऊ न, कति आत्तिएको भनेर राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। अब राजा परीक्षित भन्नुहुन्छ, अब त्यस्तो छोटो प्रश्न गर्नु भएको छ बर, म मरेपछि मेरो छोराले राज्य केरी गर्छ भन्नुभयो। आफू मरेपछि जेसुकै गरोस्, के चाहिएको छ त्यो? कोही कोही भन्छन् नि, मेरा जब छोरा छैनन्, मरेपछि अब मेरो घर जब सारा ढोका लाग्ने भयो, ढोका लाउने कि उगार्नु, आफू मरेपछि जेसुकै गर्यो के चाहियो? धुरी छेडेर बस्नु कि धुवा निक्लिने पलसम्म थोर्नु, के चाहिएको छ त्यो? म मर्ने भएँ, म मरिसकेपछि मेरा छोरा छैनन्, लौ न नि ढोका लाग्ने भयो अरे। अब 10 भाइ छोरा 12 भाइ छोरा रहेछन् भने पनि लाइट बाल्दै।